काङ्ग्रेस हेर्नुहोस् त, महाकाली बेच्ने काङ्ग्रेस अनि भोट त्यसैकन हाल्ने। देशका 44वटा संस्थान बेचेर हामी किन इन्डियामा गएर हिंसीलाजु बेच्न बाध्य पार्ने त्यही काङ्ग्रेस, फेरि त्यहीकनै भोट हाल्ने। भोट हाल्ने बेला कुण्डै नहाल्ने, यसको पैसा पनि सक्ने, चुनावबाट यसलाई बहिष्कार पनि गर्ने, यो अब कर्णालीका जनताले गर्न आवश्यक छ। देशकासँग र माओवादीसँग टन्नै पैसा छ। देख्नुहुन्न हाम्रो गाउँपालिकाको बिल्डिङ कस्तो बनाए छन्? गाउँपालिकाको अध्यक्षको घरमा, गाउँपालिकाको कार्यालयको घरभन्दा अध्यक्षको घर ठुलो छ हाम्रो गाउँपालिकामा। देख्नु भएको छ? गाउँपालिका अध्यक्ष कहाँ छौ भनेर भेट्यो भने सुर्खेतका ठुल्ठुला होटलमा दिनभरि रातभरि रक्सी खाइकन भेटिँदैन है। काठमाडौँ कहीँ जानु पर्दैन, सुन्धारा गएपछि भइहाल्छ। सुन्धारा कहिलेबाट जाने भनेपछि मन थाहा छ क्या, कार्तिकको अन्तिम अन्तिम मङ्सिरको 3-4 गतेबाट सुन्धारा जाने हो भने काङ्ग्रेस एमालेका कार्यकर्ता, माओवादीका कार्यकर्ता अनि गाउँपालिका अध्यक्ष सुन्धाराका होटलवाला के भन्दा थाहा छ? कहिले जुम्ला चिसो होला र हाम्रो होटलको व्यापार होला भन्दा। अनि त्यसरी बस्दा अनि सुन्धारामा कहीँ जानु पर्दैन भन, रकमको दुरुपयोग गर्छन् यिनीहरूले। त्यही भएर के अरे भनेपछि 4, 5, 5, 10 जनाको ग्रुप बनाउने, मजाले पैसा माग्ने, पैसा नलिने होइन, आनन्दले पैसा लिने। जब चुनावमा भोट हाल्न जानुपर्छ नि त्यो बुथभित्र न काङ्ग्रेसका कार्यकर्ता हुन्छन् न एमालेका हुन्छन्, त्यो त कसैले देख्दैनन्। अनि पैसा पनि रडक्क निकाल्ने, भोट पनि कुण्डै नहाल्ने, त्यही गर्ने, बुझ्यौ? त्यो गर, किनभने त्यो पैसा यिनीहरूले घर बाबुआमा र आफ्नो बाबुबाजेको सम्पत्ति बेचिकन कमाए आएनन्, हुन्न हौ? काला पहाड गइकन, भारत जान गइकन ल्याए आएनन् यिनीहरूले। त्यो पैसा क्यारी आउने यिनले हाम्रै रुपैयाँ, हाम्रो विकासमा आएको पैसा भोलि चुनाव जितुला भनेर थन्काएर राखेका छन्। त्यही अहिले त ब्याङ्कमा चेक पनि साटिँदैन, थाहा छ किन? ब्याङ्कमा पैसा छैन भन्दछ, किन? गाउँपालिका अध्यक्षले पैसा लिएर घर राखेको छ, सांसदले घर राखेको छ, कार्यकर्ता आया चुनावमा पैसा दिउँला भने। त्यही भएर के गर्ने, 10-12 जनाको ग्रुप बनाउने, खुडुक्क जाने, मजाले पैसा माग्ने। अझ 50 जनाको ग्रुप माग्ने, दाइ हामी 20 जना छौँ 1 लाख, 40 जना छौँ 2 लाख देऊ भन्ने, रनक्क पैसा लिने, भोट हाल्ने बेला कुण्डै नहाल्ने, यसको पैसा पनि सक्ने, चुनावबाट यसलाई बहिष्कार पनि गर्ने, यो अब कर्णालीका जनताले गर्न आवश्यक छ। त्यसका लागि तपाईँ काम गर्नुहोस्। त्यो गर्ने नै हो, मुई गर्ने हो, अरूका कुरा गर्न त हो, गर्ने नै हो, छोड्ने होइन, बुझ्नुभयो? र अर्को राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूलाई मेरो अनुरोध छ, हिजो एउटा विज्ञप्ति निकालेछ, गजबको विज्ञप्ति निकाल्यो हिजो। मेयर लड्नलाई 7,50,000 रुपियाँ तिर्नुपर्ने अरे, खर्च गर्न पाइने अरे क्या। अब एकजना सांसदले त के भन्दैछ भने 5 करोडसम्म गर्न पाउनुपर्छ भन्दैछ। अरे यार, सांसद र प्रतिनिधि बनिया हो कि एउटा होटल किन्न र जग्गा किन्न लाग्या हो भने? त्यही भएर मेरो आग्रह र अनुरोध छ, यदि स्वतन्त्र उम्मेदार राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदार साथीहरूलाई एक रुपैयाँ पनि खर्च नगरेर चुनावमा जाने, बरु चुनाव हारे हारिन्छ। एक रुपैयाँ पनि खर्च नगर्ने, हारे हारिन्छ। किनभने सत्यको जित अवश्य हुन्छ, तर ढिलो हुन्छ। सत्यको एक दिन विजय हुन्छ, तपाईहरूको विजय हुन्छ। अहिले गाउँपालिका अध्यक्ष हुनका लागि 20 लाख रुपियाँ खर्च गरे, 1 करोड खर्च गरेपछि भोलि गाउँपालिकाको अध्यक्ष भएपछि 1 करोडको 2 करोड कमाउनु पर्यो। अनि जनताको र सडक ऊ अगाडि सुर्खेतमा आएका मेयर साहबले गर्नुभएको छ नि, खाल्डै खाल्डा खाल्डै खाल्डा, कहाँ छन् ती मेयर साहबमा हामी देख्दा पनि देख्दैनौँ। खाल्डा बाहेक केही छैन। बजेट नआएको होइन, बजेट कुम्ल्याएको कुम्लै छन्। त्यो भएको कारणले गर्दा पैसा नलिएर चुनाव लड्ने। यदि तिमीहरू हाम्रो कुरा भनिया मान्न हो भने त्यो गर्नै पर्छ, बुझ्नुभयो? पैसा नलिएर चुनाव लड्ने, जसले पैसा दिन्छ लैजाने, 25-30 जनाको ग्रुप बनाउने, कार्यकर्ता बनाउने, साथीहरू बनाउने। यहाँ सुर्खेत आटवाटिकी छ भने बाइकमा तेल हाल्नको लागि पैसा ल्याऊ, किन नलिने? त्यो पैसा उनका बाबुबाजेको सम्पत्ति बेचेर आयो होइन, तपाईँहरूलाई ठगेर तपाईँहरूलाई लुटेर आएको हो। अब तपाईँहरूले एकपटक भ्रष्टाचारका विरुद्धमा आवाज र हात उठाउनु भयो भने यो मुलुक साँच्चै परिवर्तन गर्न सकिन्छ। हामीले पटक पटक भन्ने गरेका छौँ, स्वास्थ्य र शिक्षा निशुल्क गर्नुपर्छ भनेर त कराउन त करायौँ, कराउन कन्सा सजिलो गाह्रो छ त, मजाले गरायो भइगयो त। स्वास्थ्य शिक्षा निशुल्क चाहियो, तर स्वास्थ्य शिक्षा र रोजगार ग्यारेन्टी र निशुल्क हामीले कसरी गर्छौँ भन्ने कुरा तपाईँले बुझ्न आवश्यक छ। तपाईँहरूले त्यो कुरालाई मनन गर्न आवश्यक छ। त्यो भावनाले सुर्खेतको बजेट हेर्नुहोस् है, ऊ अगाडिको खाल्डा पुरा भन भोलिबाट मेयरलाई खाल्डा पुरा भन्ने हो, हो या होइन? खै हातै उठ्दैन। खाल्डापुर भन्ने हो, हो। हेर्नुहोस् है बजेट कति छ। सुर्खेतमा 3 वर्ष, 2078 साल, 2077 साल, 2075 साल, पत्रकार साथीहरूसँग लेख्ने कोसिस गर, किनभने मेयरदेखि नुडरा हो, किनकि अब कति 1-1.5 महिना छ बायान्छन्, बाई बाई गर्ने हो, घर जाऊ अनि भ्रष्टाचार गरेर चाहिँ मुद्दा हालेर फेरि जेल हाल्ने हो। त्यसका लागि तपाईँहरू तयार हुनुहोस्, हामी त्यो गर्छौँ, बुझ्नुभयो? हेर्नुहोस्, 3 अर्ब 59 करोड 30 लाख 92 हजार 2078, 77 र 75 सालको बजेट। मैले 76को ल्याए नै, किनकि 76को अझै तिनले सुध्री हुन् भनेर। 3 अर्ब 59 करोड 30 लाख 92 हजार सुर्खेतको बजेट 3 वर्षको हुँदा करिब करिब तपाईँको 51 करोड 59 लाख 53 हजार रुपियाँ बेरुजो छ आज पनि सुर्खेतमा। 51 करोड। पहिला पहिला के भन्दा थियो, 70 करोड राजा दरबारमा आउँथ्यो, त्यो पनि आर्मीको तलबसहित। अनि के भन्दा चाहिँ बाबा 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 राजाले 70 करोड खायो भन्दै सामान्य भन्थ्यो। अहिले एउटा नगरपालिकाको मेयरले 51 करोड बेरुजो गरेको छ, 51 करोड, त्यो सामान्य कुरा होइन। अनि त्यसपछि अर्को रकम खर्च गरेका छन् यिनीहरूले, करिब करिब 35 करोड 96 लाख 37 हजार रुपियाँ त शीर्षक बिना खर्च गरेका छन्। यो पैसा यति धेरै बजेट आउँदाखेरि पनि वीरेन्द्रनगरको बाटो बनाउँदैनन्। सडकमा खाल्टा खोल्टी छ, कोही मान्छे आयो भने मुख्यमन्त्री यहीँबाट हिँड्दान होइन, डङ्की डङ हिँड्या हिँडै गर्दान हो कि नै? ती मुख्यमन्त्रीलाई लाज र शरम लाग्दैन? यो राजधानी हो, यो राजधानीमा एउटा बाटो नपुर्नेले मुलुक बनाउँछ भन्नु पनि तपाईँ हामी बेकुब हो। एउटा बाटो पुरेर हेर, त्यसपछि यो प्रदेशको मुख्यमन्त्री बनाउला। पुर्न सक्छौ? पुर्न सक्छौ मुख्यमन्त्रीज्यू? सक्दैनौ भने हुम्ला जाने, मगा रोटी हालिकन खाने, त्यहीँ बस्ने, किन मुख्यमन्त्री हुने? बाटोसम्म पुर्न सक्दैनन्। हामी यो बजेटलाई 51 करोड र 35 करोड बजेट स्वास्थ्य र शिक्षामा खर्च गर्छौँ। यो देशका जनता र यहाँका नागरिक र वीरेन्द्र नगरपालिकाको यही बजेटलाई सदुपयोग गर्छौँ। स्वास्थ्य र शिक्षा निशुल्क र गुणस्तरीय गर्न सकिन्छ यही पैसाबाट, टाढा केही जानु पर्दैन, यहीँबाट गर्न सकिन्छ। सिर्फ आवश्यकता छ त इमान्दार नेताको। त्यही भएर चुनावमा पैसा नखाएर भोट हाल्नु होला, अर्काका खाइदिनु, बरु स्वच्छ मान्छेलाई भोट हाल्नु होला। हस्, यति। अर्को कुरा, प्रदेश नम्बर 6 मा, प्रदेश नम्बर 6 यानि कि कर्णाली प्रदेशमा करिब करिब तपाईँको बजेट मात्रै, यो कर्णाली प्रदेश मात्रै सरकारको बजेट 4 वर्षको 1 खर्ब 32 अर्ब 92 करोड 28 लाख 64 हजार रुपियाँ बजेट आएको छ मुख्यमन्त्रीलाई गाडी र हेलिकप्टर चढ्नका लागि। बाटो बनाउँछन् जम्मा 1.5 किलोमिटर है यत्रो बजेटबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीले के योजना उठायो? प्रदेशका सेता हात्ती पाल्दैनौँ, यिनलाई घरै पठाइदिन्छौँ। यो 1 खर्ब 32 अर्ब 92 करोड 28 लाख 64 हजार रुपियाँ जनताको स्वास्थ्य र शिक्षाका लागि खर्च गर्छौँ, सांसद र माननीय पाल्नलाई होइन। त्यही भएर प्रदेशलाई खारेज गरौँ भन्यौँ हामीले। त्यही कारणले हामीले भनेको। अर्को कुरा तपाईँलाई म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, बडा गजबको सिस्टम ल्यायो यो देशमा। कस्तो थाहा छ? धर्मनिरपेक्षता लागू गर्ने रे, सङ्घीयता ल्याउने रे। हामी आफै कन्फ्युज हुँदा कुन मान्छे कहिले मन्त्री भयो त्यो म पनि चिन्दैन आजले। अस्ति भेट्यो भोलिपल्ट मन्त्री, भोलिपल्ट पद पाइन्छ, पर्सिबाट मन्त्री। त्यही भएर मेरो अनुरोध के छ भने यो सङ्घीयता ल्याउने हो भने एक घर एक मन्त्री एक सांसद बनाइदेऊ। आनन्द किन चाहियो चुनाव गर्नुपर्ने? चुनाव गरेर कुनै फाइदा छैन। अब अर्को एउटा कुरा तपाईँलाई आग्रह गर्न के चाहन्छु भने, याद छ तपाईँलाई भित्तामा नारा लेख्या जुम्ला कालीकोटका मान्छे माथि दैलेख हुँदा यहाँ सुर्खेता गाउँकातिर मान्छे कति छौ, ऊ यहीँनिर हुलाकमा बम हानेको थियो, याद छ? बड्याङ्ग बम हानेको थियो पारिपट्टिको होटलले चन्दा नदिएको कारणले, याद छ? भित्तामा नारा लेख्थे के? अमेरिकन साम्राज्यवाद मुर्दाबाद, अमेरिकन साम्राज्यवाद, भारतीय विस्तारवाद, अनि भारतमै लुक्ने, भारतमै बस्ने, भारतकै हतियार प्रयोग गरेर दाजुभाइ मार्ने हो।
त्यतिले मात्र पुगेन यिनलाई। अमेरिकन साम्राज्यवाद मुर्दाबाद भनेर हतियार उठाउने प्रचण्ड हिजो सुर्खेतै आउनु भएको थियो है, सुर्खेतै आउनु भएको थियो। अझ तिनका कार्यकर्ता उपस्थित हुँदाखेरि मलाई हाँसो लाग्छ, ती कार्यकर्ता हुन् कि दास हुन् है। म ती कार्यकर्तालाई अहिले पनि अनुरोध गर्न चाहन्छु, हिजो तपाईँले प्रचण्डलाई किन साथ दिनुभयो? प्रचण्ड एउटा राष्ट्रवादी नेता हो, त्यही भएर फाँसीवादका विरुद्धमा लड्ने हो, त्यही भएर प्रचण्डलाई साथ दियो भने प्रचण्ड के तपाईँको सम्धि पर्छन् कि मामा छोरो ससुरो? केही पनि नातागोता पर्दैन। सिर्फ एउटा नाता थियो कि यो मान्छे राष्ट्रवादी हो, त्यही भएर समर्थन गर्नुपर्छ। अब आज यो देशमा एमसिसी जस्तो राष्ट्रघात ल्याउने, दाजुभाइ मार्ने सबभन्दा एक नम्बर सरगाना प्रचण्डपछि प्रचण्डको साथ छोड्ने कि नछोड्ने अब माओवादीले सोच्न आवश्यक छ। माओवादीका कर्मठ योद्धा साथीहरू जो राष्ट्रवादी छौ, ती राष्ट्रवादीलाई मेरो हार्दिक अपिल छ। हिजो एकजना माओवादीका सांसदले छोडिसक्नु भएछ, उहाँलाई तालीले स्वागत गर्नुहोस्, ठम्बरबहादुर विष्टले छोडिदिनु भयो हिजो। अब माओवादीका कार्यकर्ताले प्रचण्डलाई साथ दिनु भनेको आफ्नी आमाको रगत आफै खानु बराबर हो। अर्को कुरा म भन्न चाहन्छु, काङ्ग्रेस हेर्नुहोस् त, महाकाली बेच्ने काङ्ग्रेस है, अनि भोट त्यसैकन हाल्ने। देशका 44वटा संस्थान बेचेर हामी किन इन्डियामा गएर हिंसीलाजु बेच्न बाध्य पार्ने त्यही काङ्ग्रेस, फेरि त्यहीकनै भोट हाल्ने है। देशका कल कारखाना र स्कुलहरू सबका सब प्राइभेटलाई प्राइभेट बनाएर बोर्डिङ बनाएर आज सरकारी स्कुल ध्वस्त पार्ने काङ्ग्रेस, चिनी मिल बेच्ने काङ्ग्रेस, चोरी गर्ने काङ्ग्रेस, देश लुट्ने काङ्ग्रेस, अनि भोट पनि सबै तपाईँ तिनकै नै हाल्ने, हाल हाल मजाले हाल, अझै शेरबहादुर देउवालाई भोट हाल भन्छु म, नहाल भन्दिनँ। एक दिन देश मात्र बेचेनन् यिनले, एक दिन तपाईँको किडनी र कलेजो बेच्छन्, त्यो दिन होस आउँछ। होस आयो भने धेरै पछुतो भइसकेको हुन्छ। म भोट हाल नहाल भन्दिनँ। के गरे? राष्ट्रघाती एमसिसी जस्तो चिज पारित गरेपछि काङ्ग्रेसको कार्यकर्ता कुन मुखले जनता कहाँ भोट माग्न जाने? सबै सुर्खेती दाजुभाइ दिदीबहिनीले एउटा कुरा सोधिया, मेरो सन्देश मानिदिया, काङ्ग्रेसका तिनवटा कुरा सोध्या भोट माग्न आउने बेला, 44वटा संस्थान बेचेर किन खाइस्, भारतीयको गुलाम र दास किन भइस्, अमेरिकाको कट्टु समाउने किन भइस्, त्यसको जवाब दे, त्यसपछि भोट दिन्छु भन्नुहोस्। जवाब दिनुहोस्, जवाब माग्नुहोस्। काङ्ग्रेसका महामहिम नेताहरूलाई सोध्नुहोस्, यो राष्ट्रघात कसले गर्यो, यो टनकपुर कसले बेच्यो, भारतबाट 17वटा आर्मीका क्याम्प नेपालमा कसले राख्यो, सोध्नुहोस् एकछिन। माथि रारामा पनि भारतीय सेना थियो, अहिले गएर गुगलमा खोज्नुहोस्। जब राजाले भारतीय सेनालाई हटाएपछि त्यही राजाका विरुद्धमा युद्ध गर्ने यी आतंककारी हुन् कि राष्ट्रवादी हुन्, यी नेपाली हुन् कि विदेशी हुन्, यसको पहिचान गर्न आवश्यक छ। अब नेपालको मन्त्री परिषदमा भारतको राजदूत बसाल्थे काङ्ग्रेसीहरूले 2015 सालमा, याद छ? भारतका 17वटा आर्मीका क्याम्प नेपालमा ल्याएका थिए, त्यही क्याम्प राजाले हटाइदिएपछि यो राजा त तानाशाही हो भन्दै हिँडे। सत्ता र शक्तिका लोभी यदि कोही छ भने यो देशमा काङ्ग्रेस बाहेक अरू कोही पनि छैन। यति र्याल काट्ने, यति लोभी। अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाजीको कुरा गरौँ। शेरबहादुर देउवाजीलाई तपाईँले भोट हाले हो? हो या होइन? हात उठाउनुहोस्। हाले हो? जनताले भोट हालेर प्रधानमन्त्री भए हुन्? शेरबहादुर देउवा सिर्फ सांसद मात्रै हुन्, उनी डडेलधुराका सांसद हुन्, त्यसको प्रधानमन्त्री होइनन्। त्यही भएर हामी माग्छौँ जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, हेड अफ the स्टेटमा हिन्दू सनातन सहितको संवैधानिक राजतन्त्र। जनताले भोट हाल्न आऊ, फेस गर, देशभरि गर। जनताले घरमा थन्काउने एउटा सांसद घुस खुवाएर अदालतबाट आदेश जारी गरेर हुने नहुने अन्टु सन्टु र फन्टु गरेर मन्त्री पद खाने, प्रधानमन्त्री बन्ने, एउटा बाटो बनाउन नसक्नेले, एउटा निर्मलाको चेलीको बलात्कारीलाई कारवाही गर्न नसक्नेले यो देश कारवाही गर्छ भन्नु कतिको उपयुक्त हुन्छ? कतिपटक प्रधानमन्त्री शेरबहादुर देउवालाई बनाउँदाखेरि यो देश बन्ला? 80 पटक कि 100 पटक? अझै काङ्ग्रेसलाई भोट हाल्छौ है। कहिलेकाहीँ त्यो हातलाई हेर त कस्तो हुँदो हो त्यो हात हेरेपछि।
खुजुली लाग्दैन भने त्यो हात सानैदेखि नानेको लागेर सानैदेखि लागेको बानी रे, आँखा चिम्म गरे पनि रुखमै भोट जाने भन्ने गीत गाउँछन्। त्यो कस्तो बानी होला? सानैदेखि लागेको बानी। बलात्कार, हत्या, हिंसा, अपराध, देश लुट्दाखेरि पनि त्यो अपराधी हात त्यहीँ जाने। यही हो अब गीत। त्यही भएर म सबैलाई अनुरोध गर्न चाहन्छु, स्वतन्त्र मान्छे विकल्पको राजनीति गरौँ। राष्ट्रवादीहरू कहिल्यै पनि राष्ट्रघाती हुँदैनन्। राष्ट्रवादी एक्लै भए पनि राष्ट्रवादका लागि लड्छन्, राष्ट्रवादी जहिले पनि राष्ट्रभक्ति हुन्छन् भन्ने कुरा राप्रपाले देखायो। एमसिसीका विरुद्धमा एक्लै भए पनि सदन र सडकमा लड्यो। यसका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँ सबै कार्यकर्ताहरूलाई। त्यही भएर सबैलाई एकपटक अनुरोध गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट केमा? हस्, धन्यवाद सबैलाई। फेरि एकपटक गुजारौँ, जय राष्ट्रवाद, हस्, जय नेपाल।
धन्यवाद। अत्यन्त सारगर्भित मन्तव्यको लागि पार्टीका प्रवक्ता एवं भ्रष्टाचार विरुद्धका अभियन्ता ज्ञानेन्द्र साईज्यूलाई।
रगत आफै खानु बराबर हो।
हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।